त्यही लास त्यही चितामा आज मैले यहीँ तल हैन शालिग्राम पुडासैनीलाई नै दागबत्ती दिएर सद्गत गरेको त्यही चितामा हामी रवि लामिछानेको सपोर्ट गरिरहेका छैनौँ क्या। अहिले शालिग्राम पुडासैनीले पनि उहाँको मृत आत्माले पनि शान्ति पाउनुपर्छ हैन, मुक्ति पाउनुपर्छ। किनकि शालिग्राम पुडासैनीलाई हामीले बिर्सिहाल्ने अवस्था होइन नि त। सडकमा उभिएर आन्दोलन गरेर, कराएर, नाला जुलुस गरेर, अनेक गरेर, त्यो भनौँ न पिटाइ खाएर, पिटेर, ढुङ्गा मुढा गरेर मात्रै होइन क्या। साँच्चीकै आफूलाई मन परेको व्यक्ति जेलभित्र अथवा कस्टडीमा पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि पीडा हुँदो रहेछ, जसरी हामीलाई पनि भयो। साँच्चीकै रवि लामिछाने जस्तो व्यक्ति चाहिँ नि भनौँ न समाजको लागि चाहिने एउटा अभिन्न अङ्गको पाटोको, तर रवि लामिछानेको कर्म हो क्या, उहाँको आवाज हो क्या, आवाजलाई दबाउन खोजिएको छ। त्यो आवाजलाई नदबाइयोस् बाबा। अनेक अरूलाई गाली गलोज गरेर फेसबुकमा अनेक तरिका कुराहरू लेखेर मात्रै चाहिँ नि शालिग्राम पुडासैनीको आत्माले शान्ति पनि पाउँदैन र रवि दाईको चाहिँ जुन एउटा छानबिन र जाँचबुझ भइरहेको छ त्यो झन् त्यसलाई असर पार्न सक्छ। शालिग्राम पुडासैनीले पनि उहाँको मृत आत्माले पनि शान्ति पाउनुपर्छ हैन, मुक्ति पाउनुपर्छ। किनकि शालिग्राम पुडासैनीलाई हामीले बिर्सिहाल्ने अवस्था होइन नि त। किनकि उहाँको मृत्युपछि नै यो के अरे चाहिँ घटना आएको छन् होइन। सबै एउटा न्यायिक छानबिन होस् र सत्य तथ्य चाहिँ नि भनौँ न दोषीलाई साँच्चीकै कारबाही होस्। किनकि जबसम्म दोषीलाई कारबाही हुँदैन शालिग्राम पुडासैनी जुन त्यही लास त्यही चितामा आज मैले यहीँ तल होइन शालिग्राम पुडासैनीलाई नै दागबत्ती दिएर सद्गत गरेको त्यही चितामा मैले आज बिहानै पशुपतिमा फोन गरेर घाट मैले बिहानै बुक गराएको, आज लास लिएर आउने भनेपछि होइन। त्यो भएर चाहिँ चितवनबाट आउने बित्तिकै मलाई एउटा सोच थियो, किनकि अब म्याद थप भइसकेपछि फेरि पनि 5 दिनको लागि म्याद थप भएको छ। अब सडकमा उभिएर आन्दोलन गरेर, कराएर, नाला जुलुस गरेर, अनेक गरेर, त्यो भनौँ न पिटाइ खाएर, पिटेर, ढुङ्गा मुढा गरेर मात्रै होइन क्या, पशुपतिको प्राङ्गणबाट शान्तपूर्ण शान्तिपूर्वक पनि हामीले चाहिँ नि शालिग्राम पुडासैनीको आत्माको शान्तिको कामना गर्न सक्छौँ। अग्रज पत्रकार समाजसेवी रवि लामिछाने, शिवराज कणेल र स्मिता बहिनीको पनि हामीले चाहिँ शीघ्र रिहाईको माग गर्न सक्छौँ, माग राख्न सक्छौँ, शान्तिपूर्ण तरिकाले पनि गर्न सक्छौँ नि होइन। सडकमै उक्रेर एउटा आफ्नो एउटा मन भनौँ न एउटा चाहिँ नि भनौँ न एउटा चाहिँ नि आफूलाई मन लागेको कुरो आफ्नो माग राख्ने कुरा हो होइन। साँच्चीकै आफूलाई मन परेको व्यक्ति जेलभित्र अथवा कस्टडीमा पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि पीडा हुँदो रहेछ, जसरी हामीलाई पनि भयो, सम्पूर्ण हाम्रा दर्शकहरूलाई पनि भएको छ, त्यही हो। तर तपाईँले अघि नै कुरा गर्नुभयो त्यो मानसिक, म पनि आफै पनि एउटा जाँडक्षर लागु औषध दुर्व्यसनीहरूलाई मनोसामाजिक तरिकाबाट चाहिँ एउटा उपचार गराउँछु। त्यसमा चाहिँ अब त्यो कि भिडियोको यथार्थ के हो भन्ने कुरा पछि के अरे चाहिँ नि भनौँ न यो अनुसन्धानबाट साबित त हुन्छ नै होला।
एकदमै।
अब भिडियो हेर्दाखेरि त डिप्रेसन जस्तो देखिँदैन होइन। भिडियोमा उनले सररै बोलेका छन्। मैले 23 मिनटको भिडियो पनि हेरेँ, पछि पछि सार्वजनिक भएछ होइन। त्यो भिडियो हेरिरहँदाखेरि चाहिँ नि अब त्यस्तो खालको डिप्रेसन नै हो अथवा त्यो त अब उहाँको कस्तो थियो। शालिग्राम पुडासैनीलाई मलाई एकपटक सिधा कुरा जनतासँगमा जाँदाखेरि रवि लामिछानेसँग बसेर फोटो एउटा खिचाउँदाखेरि शालिग्रामले फोटो खिचिदिनु भयो। म अनि हाम्रो संस्थाको चाहिँ नि के अरे पवित्र लामा म हुँदाखेरि उहाँले फोटो खिचिदिनु भएको थियो हामी तिनजनाको। एकपटक शालिग्रामले होइन, अनि एकपटक चाहिँ दिपक बोहराले खिचिदिनु भयो, अर्को पटक रवि सर आफैले पनि खिच्नुभयो। जे होस् हामी 3-4 पटक भेट्न गएको थियौँ, त्यसपटक हामीले फोटो खिचेका थियौँ। त्यो बेलामा मैले देखा हो। शालिग्राम पुडासैनी आज एकदम एउटा पर्दा पछाडिको हिरो क्या, सिधा कुरा जनतासँगलाई त्यो ठाउँसम्म त्यो लेभलसम्म पुर्याउनुको लागि शालिग्राम पुडासैनीको धेरै ठुलो योगदान रह्यो, त्यो हामीले देखेको कुरा पनि हो होइन। र आज उहाँ जस्तो एउटा निर्भीक र निडर पत्रकार को भनौँ न एउटा चाहिँ निधन भएको छ, हत्या अथवा आत्महत्या के हो भन्ने अन्यलमा छौँ हामी सबै जनता होइन। त्यो चाँडै नै डिक्लेयर होस्, राज्य सरकारले त्यसलाई राम्रोसँग चाँडै नै डिक्लेयर गरोस् होइन, के हो सत्य तथ्य बाहिर आओस्। र रवि लामिछाने जुन एउटा सामाजिक सेवामा पनि अग्रज भनौँ न एउटा चाहिँ एउटा सामाजिक अभियानमा पनि एउटा नियमित रूपमा लागि परिरहनु भएको र एउटा राम्रो पत्रकार, एउटा निडर एउटा पत्रकार पनि, एउटा सञ्चारकर्मी पनि होइन, एउटा कार्यक्रम प्रेजेन्टर पनि, र एउटा समाजमा विभिन्न देश विदेशमा रहनुभएका एउटा दुखी असहाय बेसहारा बेवारिसहरूको लागि पनि उहाँले बोलिरहनु भएको, आवाज उठाइरहनु भएको एकजना व्यक्ति, जो व्यक्तिसँग म आफै पनि सबै नजिक हुनुहुन्छ, तर म आफै पनि धेरै पटक भेटेर हाम्रै यो चाहिँ बेवारिसको लागि उहाँले दिनुभएको हौसला त्यसको पनि सम्मान गर्दै होइन चाहिँ नि भनौँ न अब चाहिँ मैले आज यो एउटा चाहिँ यो दाह संस्कार उहाँकै लागि गरेँ, चाँडै नै न्याय होस्। उहाँ पनि एउटा सामाजिक सेवक हुनुहुन्थ्यो, एउटा सामाजिक सेवा गरिरहनु भएको र बेवारिसे लासको लागि पनि उहाँकै हातबाट, रवि लामिछानेकै हातबाट मैले 1 लाख रुपियाँ पैसा पाएको थिएँ आजभन्दा 2 वर्ष अगाडि होइन। र 1 लाख रुपियाँ पैसा उहाँको हातबाट पाएँ र उहाँले चाहिँ सिधा कुरा जनतासँग मार्फत नै हाम्रो चाहिँ यो कामहरू जुन एउटा हाम्रो मिडिया छ, पिएनपी मिडिया, पिएनपी मिडियाले खिचेको भिडियो थियो, अनि त्यो भिडियोबाट चाहिँ नि यो भनौँ न देश विदेशतिर गयो।
अनि उहाँका त्यहाँका साथीहरूले एउटा इजरायलबाट चाहिँ एकजना दाई हुनुहुन्थ्यो, म अहिले पनि बिर्सिनँ होइन, अरू पनि धेरै साथीहरू हुनुहुन्छ मलाई सपोर्ट गर्ने। र त्यहाँले चाहिँ 1 लाख रुपियाँ म सहयोग गर्न चाहन्छु भन्नुभएको रहेछ, उहाँले रवि लामिछानेको हातबाट भनेर भन्नुभएको रहेछ। खुसी लाग्यो एउटा सामाजिक सेवकको हातबाट मैले चाहिँ भनौँ न आफ्नो एउटा समाजको सामाजिक कामको लागि केही सहयोग पाउँछु भनेदेखि धेरै खुसी लागेको थियो होइन। र उहीँ मलाई चाहिँ बोलाएर सिधा कुरा जनतासँग नै चाहिँ के अरे बोलाएर यो व्यवहारिक लासको लागि म अझ पनि म चाहिँ फलोअप गर्छु, मैले अझ पनि गर्नुपर्ने छ भनेर हौसला दिनुभएको थियो रवि लामिछानेले होइन। र विभिन्न समयमा अरू बेलामा पनि हामी भेट्न जाँदाखेरि उहाँले एकदम एउटा ससम्मान एउटा हामीलाई भेट्ने हौसला दिने होइन, अझ गर्दै जानुहोस्, अझ राम्रोसँग गर्नुपर्छ, एकपटक एउटा चाहिँ भनौँ न राम्रो उ गरेर चाहिँ सबैसँग चाहिँ एउटा आह्वान गर्नुपर्छ, राज्यलाई आह्वान गर्नुपर्छ, म चाहिँ एउटा राज्यको पनि ध्यान आकर्षण होस् दाइ भनेर भन्थेँ, उहाँले हुन्छ भनेर भन्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो। र यदि साँच्चीकै रवि लामिछाने निर्दोष नै हुनुहुन्छ होइन, त्यो त अब दोषी अथवा निर्दोषी गर्ने त अदालतको कुरा भयो होइन, भनौँ न किनकि एउटा चाहिँ अदालतले फैसला गर्ने कुरा हो र उहाँलाई चाँडै उहाँको चाहिँ एउटा रिहाई होस् भनेर चाहिँ नि आज यो बेवारिसे मृत आत्माहरूको एउटा मुक्ति र शान्तिको लागि दागबत्ती दिइरहँदाखेरि मैले सम्झिरहेको छु, यो आत्माले शान्ति पाओस् र यो आत्माले शान्ति पाउनुको श्रेय हाम्रो, म दागबत्ती त मैले दिएँ होइन, त्यसको श्रेय यो आत्माले, यो मृत आत्माले शान्ति पाइसकेको चाहिँ नि पछिको चाहिँ नि एउटा मुक्ति पाइसकेपछिको श्रेय रवि लामिछाने, हाम्रो युवराज कँडेल र हाम्रो स्मिता कार्की बहिनी हुनुहुन्छ भित्र पर्नुभएको तिनजना, उहाँलाई जाओस् र उहाँहरूको एउटा बाइज्जत ससम्मान चाँडै रिहा होस् होइन भन्ने चाहिँ नि मैले मेरो चाहना स्वरूप अथवा कामना स्वरूप चाहिँ पशुपतिमा त्यो गरेको।
अब अन्तिम अन्तिम चरणमा छौँ हामी। जस्तो अहिले बाआमा घरको तपाईँले शिलान्यास गरिसक्नु भएको छ, निर्माण प्रक्रिया अगाडि बढिरहेको छ, कोही पनि बाआमाहरू चाहिँ सडकपट्टिमा बेवारिसे बस्नु नपरोस् भनेर अब बुबाको मुख हेर्ने दिन नजिकै गर्दा चाहिँ के सोच्नु भएको छ? अब आश्रमको कुरामा चाहिँ कसरी अगाडि बढ्छ प्रक्रिया?
आश्रम त्यही त मैले यो अघिल्लो वर्षको बुवाको मुख हेर्ने औँसीकै दिन मैले आश्रमको शिलान्यास गरेको थिएँ होइन। अघिल्लो वर्ष बुवाको मुख हेर्ने औँसीको दिन मैले यो बाबामा घर आश्रमको शिलान्यास मैले थम्मा थापा हाम्रो मन्त्रीको ज्यू होइन, हाम्रो सामान्य प्रशासन समाज कल्याण मन्त्रीको हातबाट मैले चाहिँ नि त्यो शिलान्यास गरेँ। अब फेरि बुवा खुवाउने औँसी आइसक्यो। त्यो अन्तरालमा मैले आश्रमको लगभग लगभग सबै तयारीहरू पुरा गरिसकेँ। मेरो आफ्नै जग्गामा हो, मलाई कसैले दान दिएको अथवा चन्दा दिएको जग्गा होइन होइन। मलाई मेरा सीमित साथीहरू, मेरा फेसबुकका साथीहरू, शुभचिन्तकहरूले विदेशबाट थोरै 8-10 हजार 8-10 हजार गरेर 3 लाख रुपियाँ जति हाम्रो चाहिँ मैले जम्मा गरेको थिएँ। त्यो 3 लाख रुपियाँ अहिले केही नभए पनि 7 लाख रुपियाँ जति खर्च भएको, 7 लाख चान्चुन खर्च भएको छ होइन। र त्यो आश्रमको अब एउटा कन्स्ट्रक्सन भने छत हाल्न बाँकी छ। छतको लागि पनि अस्ति 2 बन्डल जस्ता हाम्रो विनय जोशी दाइले दिनुभएको छ, हाम्रो निरु दिदीहरूले चाहिँ दिनुभएको छ होइन। र सहकारीबाट के अरे त्यो ऋण लोन लिएको छु। हाम्रो चाहिँ के अरे त्यो परिचित सहकारी, बालकोट सहकारी, अनि हाम्रो के अरे रिलायबल फाइनेन्स, त्यसबाट पनि मलाई लोन दिनुभएको छ बिना ब्याजमा होइन, ब्याज स्याज पर्दैन। उहाँले चाहिँ गर्नुभएको छ व्यवहारिक सेवाको लागि पनि र यो आश्रमको लागि पनि। र अब आश्रम चाहिँ छत हाल्न बाँकी छ, त्यो पनि आश्रमको लागि पनि म चाँडै तयार गर्छु। र यसमा पनि हामीलाई चाहिँ रवि लामिछाने दाइले म तिनै जोडिन चाहन्छु, यसको लागि पनि जहिले पनि हौसला दिने व्यक्ति हो, उहाँ जस्तो व्यक्ति नेपाललाई चाहिन्छ होइन। र उहाँले गर्नुभएको हामी रवि लामिछानेको सपोर्ट गरिरहेका छैनौँ क्या अहिले होइन। साँच्चै रवि लामिछाने जस्तो व्यक्ति चाहिँ नि भनौँ न समाजको लागि चाहिने एउटा अभिन्न अङ्गको पाटोको, तर रवि लामिछानेको कर्म हो क्या, उहाँको आवाज हो क्या, आवाजलाई दबाउन खोजिएको छ। त्यो आवाजलाई नदबाइयोस् बाबा, सत्य तथ्य के हो चाँडै नै छानबिन होस्, दोषी हो भनेदेखि साँच्चीकै कारबाही होस्, यसरी हो भनेर होइन। र त्यो अनुसन्धान भइरहेको छ। र रवि लामिछानेले गर्नुभएको जुन सत्कर्म छ, त्यो सत्कर्मको लागि अहिले हामी सबैजना चाहिँ सडकमा उत्रिएका छौँ। आज पनि मैले यो चाहिँ भनौँ न व्यवहारिक र व्यवसायलाई उहाँकै लागि चाहिँ यो आत्माले शान्ति पाओस् र यो आत्माले शान्ति पाएको श्रेय त्यही तिनजना रवि लामिछाने, हाम्रो युवराज कँडेल र स्मिता बहिनीलाई जाओस् र यो मृत के अरे हुनुभएका हाम्रो अग्रज निडर पत्रकार जो एउटा पर्दा पछाडिको हिरो हुनुहुन्थ्यो शालिग्राम पुडासैनी, त्यही चितामा उहाँलाई दागबत्ती दिइरहेको थियो। अस्ति म आफै पनि आएको थिएँ होइन। र उहाँको आत्माले पनि चाँडै शान्ति पाओस् र सत्य तथ्य चाँडै छानबिन होस् र रवि लामिछाने लगायतका टिम चाँडै नै रिहाई होस् भनेर चाहिँ गरिरहेको। र आश्रम पनि बन्दैछ, उहाँले धेरै सपोर्ट गर्नुहुन्थ्यो रवि दाइले होइन। र त्यसको लागि चाहिँ मैले फेरि पनि एउटा भन्न चाहेँ, हामी सडकमा तताएर सडक मात्रै गरेर ढुङ्गामुढा गरेर अनेक अरूलाई गाली गलौज गरेर फेसबुकमा अनेक तरिका कुराहरू लेखेर मात्रै चाहिँ नि शालिग्राम पुडासैनीको आत्माले शान्ति पनि पाउँदैन र रवि दाईको चाहिँ जुन एउटा छानबिन र जाँचबुझ भइरहेको छ त्यो झन् त्यसलाई असर पार्न सक्छ होइन। त्यही भएर चाहिँ मैले पशुपतिको प्राङ्गणबाट यो भनौँ न एउटा निर्दोष दिवंगत आत्माको शान्तिको कामना गर्दै यो पुण्य कर्ममा पनि रवि दाईको नाउँ जोडेर होइन उहाँको चाहिँ एउटा चाहिँ चाँडै नै शीघ्र के अरे चाहिँ रिहाई होस्, सत्य तथ्य छानबिन होस् भन्नको लागि चाहिँ मैले आज यसरी चाहिँ यो सामूहिक व्यवहारिक लासहरूको दाहसंस्कार गरेको खास।
लास त्यही चितामा आज मैले यहीँ तल होइन शालिग्राम पुडासैनीलाई नै दागबत्ती दिएर सद्गत गरेको त्यही चितामा हामी रवि लामिछानेको सपोर्ट गरिरहेका छैनौँ क्या। अहिले शालिग्राम पुडासैनीले पनि उहाँको मृत आत्माले पनि शान्ति पाउनुपर्छ होइन, मुक्ति पाउनुपर्छ। किनकि शालिग्राम पुडासैनीलाई हामीले बिर्सिहाल्ने अवस्था होइन नि त। सडकमा उभिएर आन्दोलन गरेर, कराएर, नाला जुलुस गरेर, अनेक गरेर, त्यो भनौँ न पिटाइ खाएर, पिटेर, ढुङ्गा मुढा गरेर मात्रै होइन क्या। साँच्चीकै आफूलाई मन परेको व्यक्ति जेलभित्र अथवा कस्टडीमा पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि पीडा हुँदो रहेछ, जसरी हामीलाई पनि भयो। साँच्चीकै रवि लामिछाने जस्तो व्यक्ति चाहिँ नि भनौँ न समाजको लागि चाहिने एउटा अभिन्न अङ्गको पाटोको, तर रवि लामिछानेको कर्म हो क्या, उहाँको आवाज हो क्या, आवाजलाई दबाउन खोजिएको छ। त्यो आवाजलाई नदबाइयोस् बाबा। अनेक अरूलाई गाली गलोज गरेर फेसबुकमा अनेक तरिका कुराहरू लेखेर मात्रै चाहिँ नि शालिग्राम पुडासैनीको आत्माले शान्ति पनि पाउँदैन र रवि दाईको चाहिँ जुन एउटा छानबिन र जाँचबुझ भइरहेको छ त्यो झन् त्यसलाई असर पार्न सक्छ।